यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण, जय श्री नारायण। भक्ति साधना कथा युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रहलाद बर्तौलाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक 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 स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 27 गते श्री स्वस्थानी परमेश्वरी व्रत कथा प्रारम्भ भएको आज 17औं दिन, आज हामी 17औं अध्यायको साथमा उपस्थित भएका छौँ। यहाँहरूलाई आज 17औं अध्याय कथा वाचन गरेर सुनाउनेछौँ। सधैँ झैँ हामी श्री स्वस्थानी परमेश्वरीलाई धूप दीप शङ्ख घण्ट गरेर आवाहन गरेर श्री स्वस्थानी परमेश्वरीको श्लोक वाचन गरे पश्चात हामी कथा प्रारम्भ गर्नेछौँ। ठुलो श्री स्वस्थानी परमेश्वरी जगन्माता की जय। माता रानीको चरण कमलमा साष्टाङ्ग दण्डवत गरेर हे परमेश्वरी, हे जगदीश्वरी, कृपा दृष्टि सदैव बनाइराख्नुहोस्। श्री गणेशाय नमः। ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्य कथावाचक समय सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु, भक्तले प्रार्थना पढ्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुत स्तुन्वन्दित दिव्य स्तवहि वेदैः साङ्गव्रत कर्मपनिषदै गायन्ते यम सामगा ध्यान अवस्थिता तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरसुरा गणा देवाय तस्मै नमः। शिरमा चन्दन चर्चित जल शुक्लम्बरा मल्लिका माला अलङ्कृत कुण्डल प्रविलोचन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनम भुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचालं पंगुलंगायते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादख्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुद्रे। श्लोक वाचक गरिसके पश्चात हामी कथा प्रारम्भ गर्नेछौँ। आज सप्तदशौं अध्याय पाठ वाचन गर्नेछौँ हामी। अतः सप्तदशौं अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्द साथ जलक्रीडा गरिरहेका शिवजी ठुलो वेगसित आएको विष्णुलाई देखेर शङ्कित हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम परेर तिमी यस्तो वेगसित यहाँ आयौ? श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाई यता आएपछि जालन्धर तपाईको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मूर्छा परेछ। अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश जानुहोस्। म त्यो जालन्धरको स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर शीघ्र आउँछु। विष्णुको यस्तो वचन सुनेर राजहंस रूप छाडी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु। तिमी झट्ट वृन्दाको सत्य डगाएर आऊ, पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। यति भनी विष्णुलाई यता उता पठाएर आफू कैलाश पाल्नुभयो। शिवजी आउनु भएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको सारा कथा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। तिनी आउन साथ युद्ध गरी त्यसलाई मार्नेछु। यता जालन्धर रूप लिएको विष्णु आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर बसालेपछि सोधिन्, हे नाथ, हजुर कैलाशमा जानुभयो, पार्वती कस्ती राम्री रहेछन् देख्नुभयो?
वृन्दाको प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्न असम्भव रहेछ। म त भयंकर मूर्ति भएको द्वारपाललाई देखेर नै डराई फर्केर आए। विष्णुको यस्तो कुरा सुनि वृन्दाले यी जालन्धर होइनन्, विष्णु मलाई छल गर्न आएछन् भन्ने कुरो ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो वशमा पारी तीन बाचा गराएर म फर्केर नआउन्जेलसम्म यहीँ बसिरहनुहोला भनी ढोका थुनेर आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दा 4 दिन बितिसक्यो, तैपनि वृन्दा नआउँदा बाचा हारेको हुनाले विष्णु विवश भएर यहीँ बसिरहे, त्यहीँ बसिरहे। यता महादेव विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभयो। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभयो र वृन्दालाई छल्न गएको विष्णुलाई उसैले पो छली कोठामा थुनी राखेको थाहा पाए आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गरी भन्नुभयो, हे वीर, तिमी अन्तपुरमा जालन्धरको घर गई वृन्दाले थुनी राखेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भएर जालन्धरको घर पुगी अलख जगाए। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखी, यस्तो योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा भिक्षा माग्न पनि कहिले आएका थिएनन्, अतः यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्दछ। यस्तो निश्चय गरेर योगीराज मेरो घर के माग्न इरादाले आयो भन। यति वृन्दाले भन्दा योगीले भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। वृन्दाले भनिन्, मैले दिन हुने जे मागे पनि दिनेछु। यस्तो बाचा गरेपछि योगीले भने, तिमीले कोठामा थुनी राखेको मानिस मलाई देऊ। योगीको कुरा सुनि वृन्दा चिन्तामा परिन्, किनकि दिउँ भने स्वामी आएपछि के उत्तर दिने, नदिउँ भने बाचामा हारियो, अतः वचन अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरिएर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिनुभयो। दिन दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्ध्यान भएर कैलाश पुगे। योगी अन्तर्ध्यान भएर कैलाश पुगी शिवजीलाई सब कुरा विस्तार गरी विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नुभयो होला भनी गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयंकर शब्दले मूर्छा परेको जालन्धरलाई चेत आयो र कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ भनी आफ्नो घर गयो। शिवजीले विष्णुलाई आएको देखि तपाई गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै वर्णन गरेर सुनाउनु भयो। अनि शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता र यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगण, प्रमथगण जम्मा गरी सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आओ भन्नुभयो। त्यो सुनि देवताहरू लडाईँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देवर्षि, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीहरूसँग लडाईँ गर्न आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जालन्धरको घरतिर गए। उता जालन्धर घर आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, स्वामी, पार्वतीलाई छल्न चाहनु भएको कसो भयो? तब जालन्धर भन्न लागे, हे सती, म शिवको रूप लिएर कैलाश पुग्न साथ पार्वती मेरो गोडा धुन झारीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो।
पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा गरुडको ठुलो शब्दले चेत आयो र घर फर्केर आए। त्यसपछि वृन्दाले भन्न लागिन्, हे नाथ, तपाईको रूप धारण गरेर विष्णु मलाई छल्न आएको थियो। मैले 4 दिनसम्म कोठामा थुनेर राखे। त्यसपछि एउटा अपूर्व योगी आएर माग्यो र उसैलाई दिए। आफ्नो स्वास्नीको यस्तो कुरा सुनेर रिसाएको जालन्धरले त्यसो हो भने पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्क्यो। संयोगले नारद मुनिसँग ढोकामा टुप्लुक्क भेट भयो। नारदले, हे जालन्धर, तिमी कहाँ जान हिँडेको भनी सोधे। जालन्धरले कहीँ होइन, भिक्षा माग्न हिँडेको भनेपछि नारद मुनि फेरि भन्दछन्, हे जालन्धर, मिथ्या किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसके। तिमीले पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ, प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा विष्णु आदि सम्पूर्ण देवता तिमीहरूसँग लडाईँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म समाचार दिन आएको हुँ। अन्त जानतिर मन नलगाएर आफ्नो सङ्ग्रामको तयारी गर। यति भनेर नारदजी फर्किएर जालन्धर पनि घरभित्र गएर नारदसँग भएको कुरा वृन्दालाई सुनायो र आफ्नो सेनालाई लिई लडाईँ गर्न भनी कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जालन्धरसित भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई संग्राम गर्न पठाउनुभयो। जालन्धरका सेना र देवताको सेना जम्का भेट भयो र घमासान युद्ध सुरु भयो। देवताले सिंहनाद गरी अनेक शस्त्र अस्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्र अस्त्र त्रिशूलको टुक्रा टुक्रा पारिदिए। देवताहरूको सबै अस्त्रहरू विफल भएको देखि हार मानेर चुप लागे। अनि विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्रले पनि छोएन। अनि विष्णु भगवान गएर संग्रामको स्थिति शिवजीलाई सुनाए। हामीले जालन्धरलाई मार्न सक्दैनौँ, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ भनी बिन्ती गरे। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता छ, त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूप लिई आफ्नो मायाले छोपी वृन्दाको धर्म डगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूप लिई वृन्दाको सत्य डगाउन विष्णु अन्तपुरमा जानुभयो। स्वामी आए भनी वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको कसो भयो? वृन्दाको कुरा सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। त्यो कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार गरी खान दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रत धर्म नष्ट पारिदिनु भयो। भोलिपल्ट बिहान हुन साथ जालन्धरको रूप छाडी शङ्खचक्र गदा पद्म धारण गरी आफ्नो चतुर्भुजी रूपको दर्शन दिनुभयो। तब विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाई बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रत धर्म नष्ट गरिदियौ। वृन्दाले त्यो भन्नासाथ विष्णुले हाँस्दै भन्नुभयो, तेरो स्वामी जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो। अब केही बेरमा तैँले समाचार पाउनेछस्। फेरि म जस्तो वैकुण्ठनाथ अधिपतिलाई स्वामी रूपमा पाएपछि तैँले अब चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाई अनेक तरहले सान्त्वना दिनुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार वज्रे संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं वृन्दापति व्रत धर्म हरणम नामो सप्तदशो अध्यायः।
उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवेदित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं शोभरहितो ब्रह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शतं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारा कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्राभिता या वीरावरुदण्ड मण्डित कडा या श्वेत पद्मासना या ब्रह्मच्युतो शंकर प्रभृतिभिः देवैः सदा वन्दिता समां पातु सरस्वती भगवती निःशेष जाडियपाः। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मनः प्रकृति स्व करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पय। तत् सबैले पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि आफूले चिताएको वर माग्नु। बोलो ठुलो श्री स्वस्थानी परमेश्वरी जगन्माता की जय, लक्ष्मीनारायण भगवान की जय, गौरी शंकर भगवान की जय। यसको साथै आजको अध्यायलाई हामी, कथालाई हामी यहीँ नै विराम दिएर भोलि अर्को अध्यायको साथमा पुनः उपस्थित हुने नै छौँ। श्री स्वस्थानी परमेश्वरीको कृपा सदैव यहाँहरूमाथि बनिरहोस्, यहाँहरूको भक्तिभाव सदैव श्री स्वस्थानी परमेश्वरीमाथि बढी नै रहोस् भन्दै आजको लागि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन।